दयाहाङ राई, सर्वप्रिय नायक दयाहाङ राई, यो चलचित्रको नायिका पशुपति राई, सशक्त अभिनय गर्ने पशुपति राई, जसलाई हामीले धेरै थिएटरमा हेऱ्यौँ, नाटकमा हेऱ्यौँ, अब चलचित्रको पर्दामा अब हेर्छौँ।
काम गर्न पाएँ। म कलाकार र यहाँ चाहिँ एउटा कास्टिङ डिरेक्टर भएर काम गर्न पाएँ। म आफैले पनि धेरै कुराहरू सिक्न पाएँ। अनि
मेरो हाम्रै भए पनि हाम्रै टिम हो, मेरै टिम हो, तर पनि म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पशुपति बहिनीलाई, सफलताको शुभकामना। अब नेपालबाट जो को प्रोड्युसर हुनुहुन्छ दिवस राई, कता हुनुहुन्छ? प्लिज हुनुहुन्छ भने मात्र अगाडि आउनुहोला। दिवान राई, गणेश राई दाइ आउन मिल्छ भने आउँ है, एउटा फोटो त सामूहिक फोटो पछिका लागि याद पनि रहन्छ। त्यस्तै सरिता खजुम, मिरा राई, केशव राई, मोहन लिम्बू, सूचना चामलिङ र मकाउबाट मङ्गल राई। मैले को प्रोड्युसर चिनाउने काम गरेँ। अबलाई मैले नाम लिएँ। अब यो ठुलो नाम बाँसुरी फिल्म्सलाई प्रतिनिधित्व गर्दै रामबाबु गुरुङ। रामबाबुजी आउनुहोस्, आउनै पर्यो। म चाहिँ बिस्तारै तलै झर्छु जस्तो लाग्यो। ओके, अब कलाकार बोलाउँछु म। नम्बर 1 नायक भैयाजी, मेरो भाइ माथि नै चढाउँ। साल कलाकार प्रसन्न राई, निकै चर्चा छ प्रसन्न बाबुको। प्रसन्न आउनुहोस्। प्रसन्नलाई बाबा मनपर्छ कि मामा मनपर्छ? को मनपर्छ, बाबा कि ममो? दुवैजना मनपर्छ। ल बिचैमा बस्नु। सशक्त कलाकार प्रेम सुब्बा, प्रेम दाई हजुर अगाडि आउनुहोला। त्यस्तै राज थापा, केशव राई कलाकारहरू हुनुहुन्छ भने अगाडि आउनुहोला प्लिज, दाइ अगाडि आउनुहोस्। यो फिल्मको छायाकारमा जोस हेरम अमेरिकाबाट, सम्पादकमा क्वान पुन लुन ताइवानबाट, सङ्गीतकार हुनुहुन्छ हाइडी ली हङकङबाट। अब अहिले तिनैजना अनुपस्थित हुनुहुन्छ, ताली चाहिँ बजाइदिउँ यो टिमबाट। गीत लेख्ने काम भूपाल राई दाईले गर्नुभएको छ, गाउने काम राजेश पायल राई। प्रोडक्सन डिजाइनरमा राज थापा, आर्ट डिरेक्टरमा जगदीश अधिकारी, सुजना श्रेष्ठ। अगाडि आउनुहोस् है। प्रप्समा रजत राई, कस्टममा सिकुमा राई, कास्टिङ डिरेक्टर सृजना सुब्बा। सृजनाजी अगाडि आउनुहोस्। मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला, कास्टिङ डिरेक्टरमा सृजना सुब्बासँगै केदार श्रेष्ठजी पनि हुनुहुन्छ। केदारजी अहिले नर्वे हुनुहुन्छ उहाँ, हस् हामीले सम्झ्यौँ। डिस्ट्रिब्युटरमा प्रचण्डमान श्रेष्ठ भ्यालीका लागि, प्रचण्डजी कता हुनुहुन्छ? र भ्याली बाहिरका लागि मनोज राठी, उज्जवल पौडेल। मनोजजी एकचोटि हेलो गरौँ।
आज ट्रेलर देखायौँ। सिनेमाको बारेमा केही कुराहरू अब निर्देशकज्यूहरू, कलाकारज्यूहरू, निर्माताज्यूहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। तर अलिकति भनौँ, गाउँ आएको बाटो जुन सिनेमा हो, जस्तो सिनेमा हो, त्यो त अब तपाईँ हामीमा चाँडै आउँदैछ। तर विशेष गरी हामी सम्पूर्ण सिनेकर्मीहरूका लागि चाहिँ यो विशेष छ भन्ने लाग्छ हामीलाई। त्यस्तो आशा विश्वास दुवै लाग्छ होइन, किनभने नवीन दाई पछिल्लो छिमलका हामी धेरै सिनेकर्मीहरूको एउटा आदर्श व्यक्तित्व अर्थात् गुरु हो होइन। हामी उहाँलाई, उहाँका कामहरू, उहाँका कर्महरू हेर्दै सिक्दै सचिँदै अहिले पनि हामी त्यही बाटोमा हिँडिरहेछौँ। सो मलाई चाहिँ अब नवीन दाईसँग यो प्रोजेक्टमा एसोसिएट भएर जोडिन पाउँदाखेरि एउटा गर्व पनि लागेको छ र होइन खुसी पनि लागेको छ। So thank you very much Mansion Picture, Dayahang Rai, Pashupati Rai, आदरणीय दाई नवीन दाई, आदरणीय कलाकार प्रेम सुब्बा दाई, लेखकज्यू, निर्माता साहब, आदरणीय कलाकार सिर्जना सुब्बाजी, तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद छ होइन। यो सिनेमा हाम्रो चाहिँ कमर्सियल नन कमर्सियल भन्ने एउटा एउटा आफ्नो आफ्नो हुँदैछ, आफ्नै खालको चर्चा हुन्छ, छलफल हुन्छ होइन, तर्क वितर्क आफ्नै ढङ्गले हुन्छ। तर नवीन दाईको सिनेमा चाहिँ मैले हेर्दाखेरि नुवाफुङदेखि पुरानो खाङ्रीहरू के के त हेरेको छैन, सबै सिनेमाहरू व्यावसायिक हिसाबले स्थापित भइसकेका सिनेमाहरू छन् नवीन दाईका होइन। र धेरै कुराले अब कसरी भन्ने है, धेरै नभनाइदिए, एक त भन्न पनि जाने छैन, अर्को कुरा समयको पनि होला यहाँ होइन। जे होस्, यो सिनेमा तपाईँ हामीले हेर्नुपर्ने सिनेमा हो भन्ने मलाई लागेको छ होइन। मलाई मात्रै होइन, तपाईँ हामी सबैलाई लागेको छ। तपाईँहरू सबैको साथ सहयोग चाहिएको छ। यस्ता खाले कथाहरू, यो खाले सिनेमाहरू हाम्रो बजारमा अर्थात् तपाईँ हामी माझ व्यावसायिक हिसाबले विविध हिसाबले स्थापित हुनुपर्छ यो खालको कथाहरू भन्ने लागेको छ। सो हामी सबैको साथ सहयोग चाहिएको छ। तपाईँहरूको लागि त्यही आग्रह गर्छु, अनुरोध गर्छु। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, धन्यवाद। अब सृजनाका कुरा केही त बोलौँ न।
नमस्कार सम्पूर्णमा। भर्खरै हामी सबैले ट्रेलर हेऱ्यौँ। म एज अ कास्टिङ डिरेक्टर पनि, तर ट्रेलर हेरिरहँदा पनि एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। सायद तपाईँहरूलाई पनि मनपर्छ होला। फिल्म त अघि भनिसक्नुभयो, हाम्रो जेठ 25देखि नेपालभर रिलिज हुँदैछ। अनि मैले अहिले यति धेरै भन्ने पर्ने केही पनि छैन र मैले यो राम्रो टिमसँग यहाँ अलिकति भनिहाल्नु पर्दाखेरि चाहिँ हाम्रो आर्टिस्टहरूले एकदमै धेरै मेहनत गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीले देखेको छौँ, यहाँनिर फिल्मभन्दा अगाडि देखेका छौँ र त्यो चिजहरू तपाईँहरूले पनि अब 25 पछाडि चाहिँ देख्नुहुनेछ होला। सबैले राम्रो कोसिस गरेको छौँ, हेरिदिएर प्रतिक्रिया पनि दिइदिनु होला। तपाईँहरूको साथ सहयोग हामीलाई एकदमै खाँचो छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सृजनाजीलाई। र अब महेश राईजी, लेखक।
मेरो पनि यहाँहरू सबैजनालाई धन्यवाद, आइदिनु भयो, ट्रेलर हेरिहाल्नुभयो। मैले हाम्रो रामबाबु निर्देशकज्यूले भने जस्तै नवीन दाईसँग जोडिन पाउनु चाहिँ मेरो भाग्य त म विश्वास गर्दिनँ, त्यो मेरो लागि अपर्च्युनिटी जस्तै भयो। त्यसले मेरो करियरमा अब मेरो सिकाइहरूमा त्यसले धेरै ठुलो अन्तरहरू ल्यायो होइन, त्यो काम गरिरहँदाखेरि। अनि खुसीको कुरा चाहिँ नवीन दाई भइहाल्नुभयो, दयाजी पशुपतिजीहरू जोडिनु भयो। अनि अर्को चाहिँ के हो भन्दाखेरि यो फिल्मसँगै जोडिएको योभन्दा अलिक अगाडिको एउटा जस्तो यो चाहिँ एउटा भोजपुरको ग्रामीण भेग र अनि त्यसको त्यो ट्रेड सेन्टर व्यापारिक केन्द्र चाहिँ चतरा भन्ने थियो। त्यहाँ बिचको एउटा बाटो छ के, त्यो गाडी आएपछि त्यो बाटो बन्द भयो। अनि त्यो बाटोको एकदम रमाइलो अनुभव, गुलजार थियो त्यो बेला होइन, लाउरेहरू हिँड्थे, भारी बोकेको बटुवाहरू हिँड्थे होइन, खास खासमा टर्निङ पोइन्टहरू हुन्थे, जस्तै सिम्ले पुल भन्ने ठाउँमा पुग्नै पर्ने, त्यसको लागि बिहानै हिँड्न पर्ने गीतै थिए, उकाली ओह्राली सिम्ले पुल पारी आज त पुग्नै पर्छ लौ सिम्ले पुल पारी, यस्ता टाइपको गीतहरू हुन्थ्यो। त्यो रमाइलो थियो। पछि यता गाडीहरू गइसकेपछि त्यो बाटोहरू सबै सुक्यो। अनि त्यस बारेमा हाम्रो दयाजीको खुब रुचि थियो र मलाई एकचोटि कथा लेख्न ल काम गर भनेर उत्साहित हुनुहुन्थ्यो। पछि त्यो त्यत्तिकै भयो। यो कुरा पनि मैले सुनाइदिएँ होइन। अनि यहाँहरूले ट्रेलर हेरिहाल्नुभयो। ट्रेलरको वरिपरि मैले केही चिज भन्दाखेरि चाहिँ खास गरी अहिले हाम्रो गाउँघरमा चाहिँ बजारको विस्तार, सूचना प्रविधिको पहुँच आदिको कारणले त्यो हाम्रो त्यो उनीहरूको मनोविज्ञान, उनीहरूको जीवनशैली लगायतका धेरै चिजहरू चाहिँ एकदमै ड्रास्टिकली चेन्ज भइराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवनशैली, दैनिकी र आवश्यकताहरूमा चाहिँ ठुलो परिवर्तन आइराखेको छ र त्यसले गर्दाखेरि चाहिँ त्यहाँका मानिसहरूका अन्तर्सम्बन्धहरूमा उतार चढावहरू आइराखेको छ। त्यसै उतार चढावमध्ये एकजना हाम्रो दायाजी हुनुहुन्छ, उहाँ माइलाको रूपमा उहाँको परिवार यहीँ हुनुहुन्छ। त्यो परिवारले भोगेको उतार चढाव र सङ्घर्षको यात्राले चाहिँ यहाँहरू सबैलाई छुन्छ होला जस्तो मलाई लाग्छ। यो राई समुदायबाट उठान गरिएको कथा भएको हुनाले सबैजनालाई, राईहरूलाई त आफ्नै बिहेको भिडियो हेरे जस्तो गजब लाग्छ होला भन्ने मेरो विश्वास छ, मजा लाग्छ। गैर राईहरूलाई पनि त्यो थप रुचिकर हुन्छ होला। हाम्रा दुःख भोगाई अनुभवहरू उस्तै हुन्छन् होइन, फरक के हुन्छन् भन्दाखेरि त्यसको अभ्यास गर्ने तौर तरिकाहरू होला, दृष्टिकोणहरू फरक हुन्छ होला। त्यो फरकपनाको अनुभूत गर्न, त्यो फरकपनालाई बुझ्नको लागि पनि यहाँहरूलाई थप रुचिकर हुन्छ होला र सबैले मन पराउनु हुन्छ होला भन्ने मेरो विश्वास छ। धन्यवाद।
धेरै धेरै धन्यवाद महेशजीलाई। आमोदजी।
चलचित्र गाउँ आएको बाटोलाई राम्रै चलचित्र, नेपाली चलचित्र बनाउने प्रयास गऱ्यौँ र त्यसकै फलस्वरूप हामीले विश्वका विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरूतिर पुर्यायौँ र विभिन्न फेस्टिभलको दौरान सकेर अहिले हामी हाम्रै देशमा आएको छौँ, आफ्नै ठाउँमा आएको छौँ। र यो चलचित्रलाई अहिले हामी लगभग 2-3 महिना भयो हामीले यहाँ देखाउने प्रयास गरिरहेका छौँ र विशेष गरी रामबाबु सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी हाम्रो फेस्टिभल लानु जुन सकस हुन्छ यहाँ आफ्नै देशमा पनि देखाउनु त्यति नै रहेछ र रामबाबु सरले एउटा हामीलाई जुन तरिकाले सहयोग गर्नुभयो बाँसुरी फिल्मले यहाँ नेपालमा रिलिज गर्नुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले हाम्रो देशमा आइपुगेका छौँ र यो चलचित्रलाई यो प्रचार प्रसार गर्नु, मार्केटिङ गर्नु र यसलाई अलिक भव्य साथ यो हाम्रो नेपाली चलचित्रले विश्वमा प्रतिनिधित्व गरेको चलचित्रलाई चाहिँ सकभर हाम्रो सबै नेपालीहरूलाई हेर्ने एउटा त्यो खालको वातावरण बनाइदिनुहुन्छ भन्ने मैले आश राखेको छु। र हाम्रो इन्टायर टिममा जो जसले काम गरेछ उहाँहरूलाई त क्रेडिट छँदैछ र विशेष गरी अब यो चलचित्रलाई सफल पारिदिनुहुन्छ भने जसै विश्वको दर्शकहरूले यसलाई आत्मसात गरेछ, यसलाई एक प्रकारले यो नेपाली चलचित्र राम्रो बनेछ भनेर उहाँहरूले एक्सेप्ट गरिसक्नुभएछ र हामीलाई लाग्छ यहाँको हाम्रै देशको दर्शकहरूले पनि यसलाई एक्सेप्ट गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
प्रोड्युसर्स, डिस्ट्रिब्युटर्स अनि दर्शक महानुभावहरू, मिडियाकर्मीहरू, तपाईँहरूलाई जुन ट्रेलर हेरेपछि तपाईँहरूले जुन किसिमको एउटा यो गाउँ आएको बाटोप्रति एउटा जुन इमेजिन गर्नुभएको छ यो कस्तो हो के हो भन्ने कुराहरू त्यो छँदैछ। र मैले भन्नु खोजेको चाहिँ के भनेदेखि यो जुन टिम छ यो टिमको एउटा ठुलो मेहनत हो होइन। यो मलाई लाग्छ 2 वर्ष या 3 वर्ष हुँदैछ र मैले जहिले पनि चासो राख्थेँ कि नवीन अथवा अमरजी हाम्रो फिल्म कहिले रिलिज हुन्छ, के हुँदैछ, यसको कामहरू होइन कस्तो हुँदैछ भनेर त्यो म एक्साइटेड किन हुन्थेँ भने हामीले दुःख गरेका थियौँ र हामीले भन्दा पनि यो चलचित्रमा यस चलचित्रका प्रमुख पात्र माइला र माइलाको परिवार पशुपति बहिनी, दयाङ भाइ र बिन्द्रे हाम्रो सानो फुच्चे, उसको ओरिजिनल नेम त मैले बिर्सिएँ अहिले, प्रसन्न राई होइन, उहाँहरूले एकदमै राम्रो काम गरेको छ र मैले यो चलचित्र कहिले रिलिज हुन्छ अनि हेर्नुपर्छ भन्ने म आफैलाई पनि लागिरहेको थियो। कारण अहिलेसम्म दया भाइले गरेको हरेक चलचित्रहरूमा यसमा चाहिँ मैले अलिकति फरक गर्नुभएको छ, उहाँले उत्कृष्ट काम गरेको छ भनेर सायद मैले थुप्रैलाई पनि भनिन्थ्यो होला यो 2 वर्षको अवधिमा। तसर्थ अब आज ट्रेलर हेरियो, हुन त अस्ति पनि एउटा टिजर त लन्च भएको थियो, तर 25 गते चाहिँ अब म अझै चाहिँ नि मेरो धित मरिन्जेल चाहिँ नि हेर्न पाउनेछु भन्ने म आफै एक्साइटेड छु। तसर्थ यहाँहरूलाई हामी यति नै भन्छु होइन, यति नै भनौँ कि 25 गते तपाईँहरूलाई यो चलचित्रले निराश बनाउने छैन। र म फेरि पनि अगेन मेरो मित्र नवीन सुब्बाप्रति जान्छु। म नवीन सुब्बासँग नुमाफुङभन्दा अगाडि तरेबामा पनि मलाई अफर आएको थियो र नुमाफुङ पछाडि यो सायद 20-22 वर्ष पछाडि गाउँ आएको बाटोमा मैले काम गरेको छु र हामी सबैले यसमा प्रयास गरेको छौँ र नवीन सुब्बाले मलाई यसरी सम्झिरहँदा नवीन सुब्बालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र इन्टायर टिमलाई हामी धन्यवाद, प्रड्युसर्सहरू, डिस्ट्रिब्युटर्सहरू होइन, अनि फेरि पनि मिडियाकर्मीहरूलाई यहाँ उपस्थित भइदिनुको धन्यवाद भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेम दाईलाई। अब पशुपति बहिनीका कुरा।
सर्वप्रथम त आज साकेला उभौली र बुद्ध जयन्तीको सबैलाई शुभकामना दिन चाहन्छु। अनि यहाँ आउनुभएको सबैजनालाई आभार व्यक्त गर्छु, आइदिनु भएको छ। कतिलाई साकेला जानुपर्ने पनि होला सायद। मैले भन्नुपर्ने कुरा धेरै छैन। हामीले अघिदेखि सबैजनाले भनिरहन्छ, दुःखले अब हरेक काम त दुःखले हुन्छ। यो फिल्मको कसरी बन्यो भनेर दुःखको कुरा गर्ने हो भने त सायद एकदमै लामै जान्छ होला, बहस जान्छ होला। हामी सुटिङ स्पटदेखि हाम्रो प्री प्रोडक्सनदेखि लिएर धेरै कुराहरू, तर ती दुःखहरू चाहिँ सायद हाम्रो दर्शकहरूले चाहिँ फिल्म हेरिदिएर मन पराइदिनु भयो भने सायद हामीले त्यो भुल्न सक्छौँ होला जस्तो लाग्छ। अनि अब प्रेम दाईले भने जस्तै हाम्रो सुटिङका धेरै कुराहरूमा जस्तो फरक, जस्तो दया दाईकै कुरामा, मेहनतको कुरामा, सायद मलाई पनि मेरो 18-19 वर्षको करियरमा मैले नाटकहरूमा धेरै काम गरेँ, फिल्महरू पनि गरेको थिएँ, तर एक किसिमको नवीन दाईसँग काम गर्दाखेरि मेरो निप नै हल्लिने खालको, हाम्रो एक्टिङको कुरालाई लिएर धेरै नै त्यो म कहाँ छु त भन्ने खालको एउटा धरातल तल नै पुर्याइदिनु भएको थियो दाईले। सायद त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु नवीन सुब्बा दाईलाई, किनभने यदि दाईसँग काम गर्ने मौका नपाएको भए सायद मैले पनि मेरो एक्टिङको कुरा जुन जसरी हामी एउटा दाईसँग जहिले पनि बहस भइरहन्थ्यो, दाईले हामीलाई थिएटरको मान्छेहरूलाई गाली गरिरहनु भन्थ्यो, अनि हामी चाहिँ रिसाउँथ्यौँ दाईले किन गाली गरिरहनु भएको छ भन्ने कुरा थियो। जब दाईसँगको बहस अनि हाम्रो स्क्रिप्टमा काम भयो, मैले बल्ल बुझेँ किन चाहिँ हाम्रो के चाहिँ पुगिरहेको छैन त हाम्रो एक्टिङ, जस्तो एक्टिङको कुराहरूमा चाहिँ किन भन्दाखेरि पात्रहरू एउटै मान्छेले गर्नुपर्छ, तर पनि त्यसमा चाहिँ किन फरकपनहरू आइरहेको छैन भन्ने कुराहरू हामीले धेरै नै गहिरो बहसहरू पनि गरेका थियौँ। सायद त्यो मेहनत कतिको पर्दामा देखिन्छ देखिँदैन थाहा छैन, तर हामीले सक्दो मेहनत गरेका छौँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाउँ आएको बाटोको टिमलाई अनि नवीन दाईलाई विशेष गरेर, किनभने नवीन दाईले यदि आफ्नो दिमागमा अथवा यो क्यारेक्टरको लागि मलाई अनि सृजना सुब्बालाई पनि धन्यवाद दिन चाहन्छु। सृजना सुब्बा हाम्रो कास्टिङ डिरेक्टर, सायद उहाँले नसोचिदिनु भएको भए सायद मैले यो क्यारेक्टर गर्ने मौका पाउँदिनँ थियो होला। र अनि आज चाहिँ मलाई यसो यत्तिकै बसिराख्दाखेरि सम्झिँदाखेरि अनि धेरै कुराहरू बहस पनि भइरहेछ अहिले हाम्रो सञ्जालमा, धेरै कुराहरू आइरहेछ। यस्तो खालको मुभीहरू चाहिँ एकदमै धेरै भयो भन्ने कुरा, धेरै के कुरालाई भन्ने भन्ने कुराहरू पनि भइरहेछ। सो त्यति भइराख्दाखेरि पनि टिम हो, मेरो अब दाईहरूको टिम हो, म पनि आफूले काम गरेको, तर त्यसको बावजुद पनि म एकदमै धेरै आभार र एकदमै धेरै धन्यवाद दिन चाहन्छु बाँसुरी टिम, राम दाई, मणि दाई, अब दया दाई पनि त्यसमा हुनुहुन्छ सबैजना, किनभने यस्तो खालको फिल्मलाई यति ठुलो थिएट्रिकल रिलिजको लागि यति धेरै मेहनत, यति धेरै प्रोत्साहन गरिरहनु भएको छ। सायद दाईहरूको मार्फत यो फिल्म यति धेरै प्रोत्साहन हुँदैन थियो भने कुनै कुनै राम्रा कामहरू चाहिँ अलिक पछि नै हुन्छ जस्तो लाग्छ। सो मैले अहिले आफूलाई यसरी हेरिराख्दाखेरि सायद बाँसुरी टिमको यतिको धेरै सहयोग अथवा साथ हुन्थेन भने चाहिँ सायदै यो फिल्म रिलिज हुनलाई अझै टाइम लाग्थ्यो कि जस्तो मेरो आफ्नो व्यक्तिगत विचार हो। त्यसको लागि रामबाबु गुरुङ दाई, बाँसुरी टिम, मणि दाई, सबै टिमलाई, टिम।